नमस्ते साथीहरू सबैजनालाई, मेरो फेसबुक अनि युट्युबको साथीहरू सबैजनालाई नमस्ते। तपाईँहरू को के कस्तो हुनुहुन्छ? सन्चो सुबिस्ता हुनुहुन्छ होला। म पनि एकदम सन्चो सुबिस्ता छु। सन्चो सुबिस्ता भन्दा पनि आज चाहिँ बिसन्चो भएर म डक्टर देखाउनु लागेको। अनि तपाईँहरू सबैलाई गुड मर्निङ पनि। म चाहिँ अब गाडी भएकोमा जाँदैछु घरबाट निस्किएर। बिहानको 8 बजिसकेको छ, गाडी आइसकेको छ बाटोमा, किनभने हाम्रो गाउँदेखि चाहिँ बजार अलिक टाढै छ नि त, 1-1.5 घन्टा लाग्छ। त्यो भएर चाहिँ हाम्रो गाउँको गाडी चाहिँ छिटो हिँड्छ नि त बिहान। अन्त म चाहिँ बिहान गाडीमा चढेर पनि माथितिर पुगिसकेको छु आधा बाटोमा। अन्त हेर्दै गर्नुहोस् साथीहरू, आजको मेरो ऱ्यान्डम भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई भन्नुहोस् होला। आजको तर नजारा चाहिँ एकदमै राम्रो हुनेछ। टी गार्डनहरू पनि धेरै राम्रो देखिरहेको छ। अनि भ्यूहरू पनि अलिअलि राम्रो देखाउने छु म, हेर्दै गर्नुहोस्। तपाईँहरूलाई के कस्तो लाग्छ भन्नुहोला। भ्यूहरू पनि कति दामी देख्दैछ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी चाहिँ माथि 7 माइल निक्ली आँटिसकेका छौँ, हेर्दै गर्नुहोस् होला। तपाईँहरूलाई अहिले म बजार पुगेर देखाउँछु है त साथीहरू। अब हामी चाहिँ घुम पुगिसकेका छौँ। घुमको स्टेसन हो यो चाहिँ। अनि यहाँ चाहिँ ट्रेनहरू पनि आउने गर्छ, टुरिस्टहरू पनि आउने गर्छ। अनि अब हामी चाहिँ घुम स्टेसन काटेर चाहिँ अब फेरि हामी बजारतर्फ लाग्दैछौँ। अब ट्रेन चाहिँ छैन रहेछ स्टेसनमा, कोही मान्छेहरू चाहिँ एक दुईजना मात्रै रहेछ। अनि टुरिस्टहरू पनि धेरै कम्ती भएको छ अहिले, त्यो भएर त्यति साह्रो भिडभाड छैन। अनि पानी परेर अलिअलि हिलो हिलो रहेछ। हेर्दै गर्नुहोस्। अनि अब हामी एकैछिनमा बजार पुग्नेछौँ। अनि तपाईँलाई म फेरि पनि भेट्नेछु बजारमा। के कस्तो लाग्छ आजको मेरो भिडियोहरू हेर्नुहोस् होला साथीहरू। अनि हामी चाहिँ घुम काटेर पनि धेरै पर पुगिसकेका छौँ। अनि म चाहिँ बजार पुगेर पनि, बजारमा झरेर पनि, गाडीबाट झरेर पनि अनि जाँदैछु भेनालाई भेट्नु। अनि भेना चाहिँ पर छ अरे नि त, त्यही भएर यहाँ चाहिँ अर्ग्यानिक सब्जीहरू पनि छ हो, गाजरहरू के केहरू। अनि म चाहिँ भेना भएकोमा भेनालाई भेट्नु जाँदैछु। अन्त हस्पिटल पनि जानेछु त्यहीँबाट तेर्सो। भेना चाहिँ त्यहाँ पर छ अरे नि त, सौदा गर्दैछ अरे। अन्तखेरि भेनालाई त्यहाँ म सामान दिनुपर्ने छ। अनि भेनालाई भेटेर चाहिँ म तेर्सो जानेछु। हेर्नुहोस् साथीहरू, यो चाहिँ दार्जिलिङको थाना हो। यहाँ चाहिँ सदर थाना भन्छ। अनि भेना चाहिँ त्यहाँ उभिरहनु भएको रहेछ। हो, देख्नुभयो, मेरो क्यामेरा एकदम बेसी हल्लियो, किनभने म हिँड्दैछु। अनि दादा र म चाहिँ भेट भएर पनि हस्पिटलतिर जाँदैछौँ, किनभने दादाको पनि आज टेस्टहरू गरेर रिपोर्टहरू देखाउनु थियो नि त। दादाले चाहिँ मलाई "छिटो आऊ, के साह्रो ढिलो हिँडेको, लोसेक न लोसेक, ढिलो भइसक्यो" भन्दै कराउँदै थियो नि त। अन्त म चाहिँ यहाँदेखि कतिको छिटो हिँड्नु भन्दै जाँदै थिएँ। म चाहिँ खुट्टा दुखेको कारणले गर्दा हिँड्नु सकेको थिइनँ नि त। हेर्नुहोस् साथीहरू, नाम लेख्ने काउन्टरमा चाहिँ यति साह्रो डेन्जर भिड छ कि अब यो त केटाहरूको मात्रै लाइन हो होइन, केटीहरूको अझै बाँकी छ, उता बाहिरदेखिको लाइन छ। म चाहिँ डक्टर देखाइसकेर पनि बसिरहेको छु। अनि हामी चाहिँ देखाइसकेर बाहिर आयौँ। यो चाहिँ बिच गल्ली हो, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सर भन्दै मैले दादालाई देखाएको थिएँ। "मलाई चाहिँ नदेखाऊ है" भन्दै थियो दादाले। "देखाउँछु, के हुन्छ" भन्दै थिएँ मैले चाहिँ। अनि हामी चाहिँ बिच गल्लीतिर जाँदैछ। अब हामी चाहिँ यता बिच गल्लीतिर गएर चाहिँ अब अलिअलि सौदाहरू पनि गर्नुपर्ने हुन्छ। अनि पहिला सुरु चाहिँ भोक लागिसकेको छ हामी दुवैजनालाई, किनभने बिहान म पनि केही नखाई गएको, दादा पनि केही नखाई आएको, टेस्टहरू थियो र भोकै। अनि हामी दुईजना चाहिँ खाना खानुको लागि चाहिँ रेस्टुरेन्ट खोज्दै खोज्दै जाँदैछौँ। अनि दादाले चाहिँ कालिकामा जाउँ न भने, मैले चाहिँ कालिका नजाउँ, मलाई मन पर्दैन, मिठो पाउँदैन भनेँ। त्यो भएर चाहिँ हामी उतै युनिकको त्यता जानेछौँ। यहाँ चाहिँ अर्ग्यानिक सब्जीहरू छ, काँक्रा सागहरू के केहरू, मिठाईहरू पनि छ यहाँनिर चाहिँ। अनि हामी चाहिँ त्यहाँबाट निस्किएर रेस्टुरेन्ट खोज्दै खोज्दै उता जाँदैछ। अनि रेस्टुरेन्टमा पुगेर अब हामी खाना खानेछौँ अनि देखाउने छु तपाईँहरूलाई आजको हामी खाना चाहिँ के खान्छ भनेर होइन साथीहरू। अब बजार गएपछि भोकै आउनु त भएन, खानापिना त खानै पऱ्यो नि त। त्यही भएर हामी त्यो ओह्रालो ओह्रालो गएर चाहिँ तलनिर युनिकको तलनिर चाहिँ हामी खाना खानुको लागि जाँदैछु। मैले चाहिँ खाएँ माछा भात, अनि दादाले चाहिँ खानुहुन्छ सब्जी भात। दादा चाहिँ आलुको सब्जी, इस्कुस र चनाको सब्जी, अचार, दाल भात खाँदैछ। मैले चाहिँ खाएँ माछा, आलु र चनाको सब्जी, अनि दाल पनि दिएको थियो। दाल चाहिँ खाइनँ, माछाको ग्रेभीले नै पुग्यो नि त, अन्त मिठो भयो। अनि हामी त्यहाँबाट निस्केर नाना, म, दादा चाहिँ सपिङतिर लाग्यौँ। अनि दुध किन्दै थियो, मैले दुध किन्नुपर्छ भने, अन्त दुध किन्दै थिएँ नि त। अन्त 3 प्याकेट दुध किनेँ। अनि 3 प्याकेट दुध चाहिँ एउटा धोक्रीमा हालिदिनुहोस् न भन्दा भन्दै थियो नि त। त्यहाँबाट त्यो दुध 3 प्याकेट किनेछ। दादाले चाहिँ एउटै हातले 3 प्याकेट दुध उठायो नि त। म चाहिँ अम्बो हात त कत्रो छ हौ, हाम्रो हातमा त एकै प्याकेट दुध मात्रै अट्छ, तपाईँको हातमा त 3-3 प्याकेट दुध एकैचोटि अटेको, अम्बो हात पनि कत्रो छ भने होइन, हँसाए पनि। त्यहाँदेखि चाहिँ दादा पनि जानुभयो, म पनि त्यहाँदेखि गाडीमा बसेर घरतिर लागेँ। अब हामी सपिङहरू पनि सक्यो, धेरै थाक्यो पनि। अन्त भर्खर गाडी स्टार्ट गरेर चाहिँ हामी चाहिँ घरतिर लाग्दैछौँ। हेर्दै गर्नुहोला। अब तपाईँलाई म घर पुगेर भेट्नेछु साथीहरू। आजको मेरो भ्लग चाहिँ यस्तै हुँदैछ, त्यति साह्रो राम्रो बनाउनु पाइनँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा भन्नुहोस् होला। राम्रोसँगले मैले खिच्नु पाएन नि त, किनभने अब हामी चाहिँ घुम निस्किँदैछ। अनि यो चाहिँ पेट्रोल पम्प हो घुमको। अनि त्यो भएर चाहिँ अब हामी घरतर्फ लाग्दैछ। अनि घर पुगेर भेट्छु है त साथीहरू, हेर्दै गर्नुहोस्। छमेल आइपुग्यो हामी। छमेलमा चाहिँ यस्तो डेन्जर पानी परेर चाहिँ फगी लागेर चाहिँ अन्धकार भइरहेको रहेछ, किनभने मुसुलधारे पानी चाहिँ 3 माइलमा पर्दै थियो नि त। अन्त छमेलमा आइपुग्दाखेरि चाहिँ अलिअलि उग्रेर चाहिँ अन्धकार भइरहेको छ। अम्बो छमेलमा त अन्त पानी पनि कम्ती परेछ भने मैले चाहिँ। अनि मेरो छेउमा बस्ने भाइले पनि हजुर नाना भन्दै थियो। अन्तखेरि चाहिँ त्यो भएर चाहिँ अन्त म चाहिँ घर आइपुगेँ साथीहरू।
सौदाहरू थन्को मन्को पारेँ। अन्त नानी र आमालाई चाहिँ पिज्जा पठाइदिनु भएको थियो नानाले। अन्त पिज्जा खाँदै थियो नि त नानीले चाहिँ। अन्त मलाई चाहिँ नखिच्नु है भन्दै थियो। अन्त मैले त्यसको अनुहार चाहिँ खिचिनँ, फेरि त्यो रिसिन्छ नि त। अन्त मैले आमाले खाएन, आधी चाहिँ मैले खाएँ। अन्त हेर्नुहोस् आजको भ्यू कति दामी देख्दैछ बेलुकाको भ्यूहरू। अन्तखेरि मैले तपाईँलाई बेलुकाको भ्यू पनि खिचेर देखाउँदैछु नि त साथीहरू। अन्त बेलुकाको भ्यू चाहिँ एकदम दामी भइरहेको छ। अन्त कस्तो हो राम्रो देखिरहेछ, पारिवारी बादलहरू दामी देखिरहेको छ। अन्त तपाईँहरूलाई के कस्तो लाग्यो आजको मेरो ऱ्यान्डम भ्लग? यस्तै छ साथीहरू, कमेन्ट गर्नु चाहिँ नभुल्नुहोस् होला। अनि युट्युबमा सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् होला। अन्त साथीहरू, आज चाहिँ मैले मासु चाहिँ ल्याइनँ नि त। अन्त मासु पनि के ल्याउनु ल्याउनु भयो, त्यो भएर पनि ल्याएन। कुखुराको मासु पनि त्यति खानु मन पर्दैन, त्यो भएर चाहिँ मैले ल्याइनँ। अन्त आज चाहिँ मैले अब चाहिँ म बेलुकाको खानाहरू रेडी गर्छु, कामहरू धेरै छ भन्दै म चाहिँ अब लुगा फेर्नुपर्छ पहिला भन्दैछु होइन। अन्त लुगासुगा फेरेर एकछिन रेस्ट गरेर चाहिँ अन्त म कामसाम गरेर चाहिँ अन्त बेलुकाको खाना पकाउनु सुरु गर्छु नि त अब। अन्त त्यही भएर चाहिँ म आज चाहिँ अन्डा करी बनाउँदैछु। अन्त अन्डा उसिनेर चाहिँ म यो अन्डालाई चाहिँ फ्राई गरेर चाहिँ अन्त मसलामा भुटभाट पार्छु नि त। अन्त त्यही भएर चाहिँ अलिअलि ग्रेभी भएको चाहिँ अन्डा करी बनाउँछु। अन्तखेरि नानीलाई पनि अन्डा करी खाऊँ ल भनेको त हुन्छ अरे। अन्त अन्डा करी खानुको लागि चाहिँ हामी आज चाहिँ डिनरमा अन्डा करी, भात, दाल खाने। अनि हेर्नुहोस् साथीहरू, यस्तै छ। अब तपाईँहरूले पनि यसरी बनाएर खानुहोस्, मिठो हुनेछ। हवस् त साथीहरू, गुड नाइट सबैजनालाई, बाई बाई। फेरि नयाँ भिडियोमा भेटौँ है त साथीहरू, बाई, गुड नाइट।